समृद्ध नेपाल, सुखी नेपालीको आधार डिजिटल नेपाल। डिजिटल नेपाललाई भविष्यका कर्णधार विद्यार्थीहरूसँग जोड्ने एउटा प्रयास लिभिङ विथ आइसिटी प्रस्तुत गर्दछ। My second teacher, my digital Nepal, my imagination, powered by Genis.
मेरो डिजिटल नेपाल मेरो परिकल्पना पुरस्कार कार्यक्रमका संयोजक तथा कार्यक्रम आयोजक संस्थाका प्रमुख श्री राजन लम्सालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री तारादेवी भट्टज्यू, राष्ट्रिय सभा सदस्य को सभापति दिगो विकास तथा सुशासन समिति, विशिष्ट अतिथि माननीय महेन्द्रमान गुरुङज्यू, अहिले बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, भर्खर मैले फोन पाएँ, प्रमुख सूचना आयुक्त राष्ट्रिय सूचना आयोग, विशिष्ट अतिथि डाक्टर वैकुण्ठ अर्यालज्यू, सचिव सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, विशिष्ट अतिथि श्री सुरेश आचार्यज्यू, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पूर्व मन्त्री श्री गणेश शाहज्यू, त्यस्तै पूर्व उपाध्यक्ष एचएलसीआईटीको मनोहर कुमार भट्टराईज्यू, क्यान महासङ्घका अध्यक्ष, विभिन्न संस्थाका बाट पाल्नुभएका प्रमुखज्यूहरू, यस्तै नेपाल सरकारका उच्च पदस्थ अधिकारी सहसचिवज्यूहरू, यस कार्यक्रममा उपस्थित सबै विशिष्ट अतिथि तथा अतिथिहरू, यस पुरस्कार मूल्याङ्कन तथा छनौट समितिका सबै सदस्यज्यूहरू, उपस्थित सबै विशिष्ट महानुभावहरू एवं पत्रकार मित्रहरू, पुरस्कृत हुने सबै विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय अभिभावकज्यूहरू, नमस्कार। सर्वप्रथम समय सापेक्ष यस्तो महत्त्वपूर्ण कार्यक्रम कोभिड-19 को महामारीको अहिले हामी चपेटमै छौँ, यस्तो अवस्थामा पनि आयोजना गरेकोमा म कार्यक्रम आयोजक संस्थाका प्रमुख राजनजीलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले विक्रम सम्वत 2028 सालदेखि डिजिटल यात्रा सुरु गरेको हो। वास्तवमा यो वर्ष अझ महत्त्वपूर्ण रहेको छ कि 50 वर्ष पुरा भएको छ नेपाल सरकारले डिजिटल जर्नी सुरु गरेको। राष्ट्रिय कम्प्युटर केन्द्र सूचना तथ्याङ्क विभागबाट फर्स्ट सुरु भएको थियो अनि त्यसको हिसाबमा पनि यो चाहिँ वास्तवमा अहिले पुरस्कार पाउनेलाई एउटा ठुलो अवसर रहेछ र नेपालको लागि पनि वास्तवमा गौरव गर्ने विषय हो। हामी बाहिर जाँदाखेरि, इभन साउथ कोरियामा पनि जाँदाखेरि हामी भन्छौँ कि 50 वर्षदेखि हाम्रो कम्प्युटराइजेसन सुरु छ भने उनीहरू पनि अचम्म मान्छ। वास्तवमा त्यो हिसाबले हाम्रो प्रगति हुन नसकेको छ, तैपनि हाम्रो डिजिटल यात्रा अहिले एकदमै राम्रो स्पिडअप भएको अवस्था छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा यसैलाई सम्झिँदै विभिन्न गभर्नेन्स, मास्टर प्लान, योभन्दा पहिला आइसिटी पोलिसी, विभिन्न कुरा क्रमशः हरेक फेजमा तयार भएको छ। यो सबै कुरालाई लिएर 5 इयर्स, 5 वर्ष विस्तृत कार्ययोजना सहितको डिजिटल नेपाल फ्रेमवर्क कार्तिक 2076मा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको छ। त्यो प्रस्तुत डिजिटल नेपाल फ्रेमवर्कको आधार नेपालको संविधानको अनुसूची 5, 6, 7, 8, 9 जुन 3 तहका सरकारको जुन अधिकार क्षेत्र छ त्यसलाई मापन गर्दै, त्यस्तै दिगो विकासका लक्ष्यहरूलाई मापन गर्दै सूचना तथा सञ्चार प्रविधि नीति 2072, राष्ट्रिय ब्रोडब्यान्ड नीति 2071 तथा सुशासन एवं बदलिँदो प्रवेशलाई दृष्टिगत गर्दै सुशासन विकास र समृद्धि भिजन सहितको डिजिटल नेपाल फ्रेमवर्क तयार गरिएको छ। फ्रेमवर्क तयार गर्दा 8वटा महत्त्वपूर्ण क्षेत्रका लागि 8वटा छुट्टा छुट्टै वर्कसप आयोजना गरिएको थियो, जसमा नेपाल सरकारका सम्बन्धित सबै निकाय, निजी क्षेत्र, एनजिओ विज्ञहरूको सक्रिय सहभागिता रहेको थियो। यसमा 8वटा महत्त्वपूर्ण क्षेत्रका 80वटा मुख्य मुख्य पहलहरू रहेको छ। यी 80वटा पहलहरूको डिटेल एक्सन प्लान पनि तयार पारिएको छ। त्यो डिजिटल फाउन्डेसनमा 19वटा, कृषिमा 11वटा, शिक्षामा 8वटा, स्वास्थ्यमा 7वटा, पर्यटनमा 7वटा, वित्तमा 8वटा, ऊर्जामा 9वटा र सहरी विकास अर्बन इन्फ्रास्ट्रक्चरमा 11वटा गरी जम्मा 80वटा पहल यसमा समावेश गरिएको छ। तर यति पहल भनेको नै सम्पूर्ण डिजिटल नेपाल सम्पूर्ण हो भने होइन, तर प्रमुख छन्। यसका सपोर्टिङ जति पनि अझ एक्सप्लोर गर्न सकिन्छ। यसका यो त मात्र एउटा हरेक निकायलाई एउटा बाटो देखाइएको हो। अब यसलाई हामीले जहिले पनि यो कुरा गर्दाखेरि 1880 भनिन्छ, यो एकदम चलनमै छ। जुनसुकै कार्यक्रम हुँदाखेरि हामी भन्दै गर्छौँ। एक भनेको पहिलो नेसनल नेपाल हो, नेसन हो। 8 भनेको 8वटा महत्त्वपूर्ण क्षेत्र हो। तर यही 8वटा महत्त्वपूर्ण मात्रै क्षेत्र होइन, अझ पनि थप हुन सक्छ। 80वटा पहलहरू हुन् र यो सबै समेटेर हामीले डिजिटल नेपाल कसरी हुन्छ भन्ने एउटा परिकल्पना गरेका छौँ। र यसका सफल हुने डिजिटल नेपाल सफल कार्यान्वयनका पिलर्सहरू, त्यो पिलर्स भनेको प्रविधि र पूर्वाधार, उद्यमशीलता र सार्वजनिक निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप, प्रतिभा र सिप विकास, तीनवटा यसमा उल्लेख गरिएको छ। यो तीनवटा जबसम्म स्ट्रङ हुँदैन यो पिलरहरू, तबसम्म डिजिटल नेपाल सशक्त रूपमा प्रभावकारी रूपमा कार्यान्वयन हुन्न। यो प्रतिभा विकासकै कुरा गर्दाखेरि अझ यसमा हामीले इन्टरनेटको पहुँच सबैमा हुनुपर्छ, सबैमा हुनुपर्छ, यसको पहुँच विस्तार हुनुपर्छ। यति मात्रैले हुँदैन, इन्टरनेट सेवा खरिद गर्ने क्षमता हरेक नेपाली नागरिकसँग हुनुपर्छ। र यो चाहिँ अब इन्टरनेट त भयो, तर रिलायबल कतिको छ, कतिको हामी प्रयोगमा ल्याउन सक्छौँ त? यसको लागि रिलायबल एक्सेस अर्थात् हाई स्पिड ब्रोडब्यान्ड कनेक्टिभिटी हरेकको घर घरमा, हरेक नागरिकको हात हातमा पहुँच हुनुपर्छ। त्यस्तै यो चाहिँ यति भएर भएन, यो त अब भयो तर बिचै बाटोमा ह्याक भयो, चलेन होइन। यसलाई अब कसरी चाहिँ विश्वसनीयता बनाउने त होइन, यो पार्ट पनि महत्त्वपूर्ण नेपाल सरकारलाई एउटा च्यालेन्जको रूपमा रहेको छ। र यो सेक्युरिटी कसरी रोबस्ट बनाउने, अब यो सबै कुरा भयो भने बल्ल चाहिँ हामी के भन्छौँ त, यो डिजिटलाइजेसनप्रति एउटा ट्रस्ट, विश्वासको वातावरण बन्न जान्छ। त्यस्तै अर्को यसमा महत्त्वपूर्ण खुड्किलो छ, म धेरै कुरा गर्दैन, एउटा मात्र यो कुरा गरेँ। अर्को मैले भने जुन यहाँहरूसँग सम्बन्धित छ यो कार्यक्रमसँग महत्त्वपूर्ण, जसै डिजिटल अब जबसम्म नलेज हुँदैन, जबसम्म डिजिटल डिभाइस प्रयोग गर्न हामी जान्दैनौँ, जबसम्म डिजिटलाइजेसनको महत्त्व थाहा हुन्न, जबसम्म डिजिटल लिटरेसी पुग्दैन हरेक व्यक्ति व्यक्तिमा, हरेक सिटिजनमा, हरेक बच्चा बच्चामा, तबसम्म यो चाहिँ प्रभावकारी हुन्न। कारण कनेक्टिभिटी भयो, रिलायबल पनि भयो, एफोर्ड पनि हामी गर्न सक्छौँ, तर यसबाट कसरी लाभान्वित हुने त्यो कुरा थाहा हुनुपर्छ। यो सबै कुरालाई विचार गर्दै यो कसरी मिनिङफुल बनाउने र यसलाई कसरी अझ प्रभावकारी बनाउने, त्यसको लागि डिजिटल नेपाल अभियानको सफलताको लागि सबभन्दा महत्त्वपूर्ण प्रयोगकर्ता विद्यालयका छात्र छात्रा हुन्। कारण सङ्ख्या धेरै छन् र यो उमेर समूहमा नयाँ कुरा सिक्ने तीव्र इच्छा, नयाँ नयाँ कुरा जान्न इच्छा शक्ति पनि अत्यधिकै हुन्छ। यसका साथै लगभग प्रत्येक नेपालीको घरमा एउटा न एउटा स्कुले विद्यार्थी हुन्छन्। जब सबै विद्यार्थीले आफ्नो आफ्नो घरमा सबै सदस्यहरूसँग, आफ्नो बुवा आमासँग, आफ्नो अभिभावकहरूसँग डिजिटल नेपालबारे चर्चा परिचर्चा गर्न थाल्छ, तब सबैलाई यसबारे जानकारी हासिल हुन्छ। यसरी सबै नेपाली डिजिटल प्रयोग गर्न थाल्छन्। साथै यस प्रक्रियाले विद्यालयका शिक्षक शिक्षिकालाई पनि जानकार हुन मद्दतगार हुन्छ नै मेरो विश्वास छ। क्रमशः डिजिटलाइजेसनका साथै डिजिटल प्रयोग वृद्धि हुँदै जान्छन्, हरेक नागरिक पनि डिजिटल हुँदै जान्छन् र यसबाट डिजिटल नेपाल सफल पुर्याउन एउटा ठुलो टेवा पुग्नेछ मेरो विश्वास छ। यसै सोचका साथ लिभिङ विथ आइसिटी म्यागजिनले यो पुरस्कार कार्यक्रम आयोजना गरेको हो। यस प्रतियोगितामा सहभागी हुने सबै विद्यार्थी भाइ बहिनीहरू तथा सहभागी भई पुरस्कृत हुने, कोही पुरस्कृत हुनुहुन्छ, कोही नहुने पनि हुनुहुन्छ, तैपनि पुरस्कृत हुने र नहुने जुन सहभागी हुनुभयो उहाँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि अग्रिम बधाई दिन चाहन्छु र तपाईँहरूको उत्तरोत्तर प्रगति तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। पुरस्कार मूल्याङ्कन तथा छनौट समितिका हाम्रा प्रिय आदरणीय सबै सदस्यज्यूहरूको सक्रिय सहभागिता, सकारात्मक सोच, सहयोग तथा तदारुकता, डेडिकेसनको म हृदयदेखि सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, जसका फलस्वरूप पुरस्कार मूल्याङ्कन तथा छनौट प्रक्रिया सफल हुन पुगेको छ।
अन्त्यमा म आयोजक संस्था परिवारका सबै सदस्यहरू तथा आयोजक संस्थाका प्रमुख राजनजीलाई यस कार्यक्रमको उच्च सफलताको शुभकामना तथा बहुत बहुत हृदयदेखि बधाई दिन चाहन्छु। अन्त्यमा लास्ट मैले आफ्नो कोट गर्न खोजेको Digital Nepal a catalyst and the unlocking the door of the opportunity to transform Nepal digitally into a new, modern and developed Nepal with socio-economic prosperity of the country. Thanks, धन्यवाद।